नमस्कार, संवाद श्रृङ्खला हेलो सांसदमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। संवाद श्रृङ्खला हेलो सांसद सामुदायिक सूचना नेटवर्क CIN ले उत्पादन तथा प्रसारण गर्दै आएको छ। देशभरमा रहेका विभिन्न सामुदायिक रेडियोहरूले पनि आफ्नो अनुकूल हुने गरी संवाद श्रृङ्खला हेलो सांसद प्रसारण गर्ने गर्छन्। आजको संवाद श्रृङ्खला हेलो सांसदमा हामीसँग संवादका लागि एमाले सांसद साजिदा सिद्धिकी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
Thank you हजुर।
निर्वाचनमा सहभागी भएर प्रचार प्रसारमा व्यस्त भएर फेरि निर्वाचित भइसकेपछि पहिलोपटक तपाईँ यसरी सार्वजनिक रूपमा चाहिँ संवाद गर्दै हुनुहुन्छ।
हजुर, अब रोड संवाद त भएको छ, तर यसरी यो फर्स्ट हो।
अनि कस्तो अनुभव हुँदैछ? संसद पनि सुरु भएर केही बैठकहरू अगाडि बढिसके,
संसद सुरु भएपछि बैठकहरू बस्दा त राम्रै अनुभव छ। अब किनभने म तपाईँलाई थाहा छ थाहा छैन, म 25 इयर्सदेखि जनताकै सवालमा काम गर्दै आइरहेको र मेरा थुप्रै आवाजहरू सडकबाट आए र त्यो सदनसम्म पनि पुगेको आवाजहरू हो। त्यस कारणले गर्दा मेरो लागि सदन एकदमै नौलो त होइन, तर पोस्ट चाहिँ पहिलो भएको हुनाले यो गर्व पनि लागेको छ। किनभने देशको सङ्घीयतर्फको सांसद, त्यो पनि एउटा पछाडि परेको कम्युनिटी, मुस्लिम कम्युनिटीबाट, त्यसमा पनि सङ्घर्ष गर्दै आएको महिला, त्यसमा पनि एकल महिला। त्यस कारणले गर्दा चारैतर्फबाट हेर्दा सदनको पावर, वर्क प्लानहरू एभ्रिथिङ वेल, ठिक छ।
अनि अब के के गर्ने विचार गर्नुभएको छ त सांसद भएर संसदमा प्रवेश गरिसकेपछि?
एउटा त हामीले अब ऐन कानुनहरूतर्फ पनि हेर्ने कुराहरू जुन छ, अब त्यसमा पनि हेर्नुपर्छ। किनभने सांसदको पहिलो काम नै दस्तावेजीकरणका सवालहरूमा हुन्छ, ऐन कानुनहरू होइन।
ऐन कानुन बनाउने काम।
अब संविधानका कुराहरू पनि हेर्नु पर्ला, अरू थुप्रै नीति नियमहरू छ, कतिवटा विषयहरू होला जो ड्राफ्ट छ होइन, त्यो सिस्टममा गएको छैन, त्यो कुराहरू पनि हेर्नु पर्ला। र त्यो सँगसँगै जनताका सवालमा पनि काम गर्नुपर्छ। किनभने जनताले धेरै विश्वास गरेर नेकपा एमालेलाई मत दिनुभएको छ र त्यो मतको सदैव सम्मान छ मेरो व्यक्तिगत तर्फबाट र नेकपा एमालेको तर्फबाट। र सबैलाई
तपाईँ निर्वाचित भइसकेपछि अथवा सांसदको रूपमा तपाईँको नेतृत्व अथवा तपाईँले भूमिका सुरु गरेपछि अहिले मतदाताहरूबाट के फोन आउने अथवा माग गर्ने, यो गर्नु पर्यो त्यो गर्नुपर्ने भन्ने सुरु भइसक्यो कि बिस्तारै सुरु हुँदैछ?
आइरहेछ, होइन, आइरहेछ। अनि अर्को कुरा चाहिँ मेरो आफ्नै वर्क प्लानको सिस्टम पनि छ। मैले राज्यलाई पावरफुल बनाउनु पर्छ, किनभने मभन्दा बढी रेस्पोन्सिबिलिटी राज्य सरकार हो। त्यस कारणले दाङ जिल्लाबाट म प्रतिनिधित्व गर्छु, तर समानुपातिक भावनाले देशभरिबाटै प्रतिनिधित्व भए तापनि दाङ जिल्लाबाट विकासका लागि अथवा थुप्रै कामहरू छ, त्यसको लागि 2 उपमहानगरपालिका, 1 नगरपालिका र 10 भनौँ न स्थानीय तह र जनताहरूका सवाललाई आएका थुप्रै योजनाहरू छ, त्यो प्रपोजलहरू छ, त्यसलाई चाहिँ लिपिबद्ध गर्दैछौँ। हिजो बुझाउँछु भन्ने लागेको थियो तर सकिनँ, किनभने स्वकीय हुनुहुन्न, सहयोगी यहाँ कोही पनि हुनुहुन्न, सबै दाङ हुनुहुन्छ। अनि अब सधैँभरि छ नि त मेरो आफ्नै एउटा टेबल, वर्क प्लान, त्यसले गर्दा। तर पनि दाङबाटै मेरो टिमले पठाइरहनु भएको छ सबै फाइनल गरेर। आज सकेसम्म यहाँबाट गएर प्रिन्ट गरेर दर्ता गरेपछि अनि सदनमा पुग्ने मेरो प्लान छ। कति सफल हुन्छ थाहा छैन।
जस्तो अब तपाईँले अघि जुन एउटा समानुपातिक हो, देशभरिको प्रतिनिधित्व गरे पनि दाङलाई अलि बढी जोडबल त तपाईँको तर्फबाट हुन्छ नि, समानुपातिक भएकोमा केही हीनताबोध अथवा निर्वाचित अथवा प्रत्यक्षबाट लडेर आएकोमा त्यस्तो केही गौरव, त्यस्तो खालको केही अनुभवहरू तपाईँको भएर संसदमा प्रवेश गर्ने बित्तिकै
अब संसदीय टिममा त दुईटा सेक्टर छ, एउटा प्रत्यक्ष एउटा समानुपातिक। यो राज्यले फाइनल गरेको चिजमा यसलाई गर्व गर्नुपर्छ। कोही समानुपातिकबाट आएका छौँ, कोही प्रत्यक्ष चुनाव लडेर आएका छौँ। त्यो मेरो मात्रै दल होइन, सबैको सिस्टम त्यही नै छ, दलीय सिस्टम।
संसदमा प्रवेश गर्दाखेरि त्यस्तो केही कतै कतै केही धोकचुक छ र मनमा समानुपातिक र प्रत्यक्षको सांसदलाई गरिने व्यवहारमा?
छ छ छ छ छ छ होइन होइन छ छ छ त्यो जनताबाट सुन्सियो न हजुर, त्यो जनताबाट छैन, पार्टीबाट छैन। पार्टी र जनताबाट सम्मान माया छ, सम्मान व्यवहार छ। तर यो बिचमा देशका प्रधानमन्त्री होइन, मेरो पनि प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले यो बिचमा निकै क्षेत्रबाट, सबै क्षेत्रबाट सांसदहरू बोलाएर उहाँहरूसँग बहस गरिरहनु भएको छ। कुन क्षेत्रमा काम गर्ने अथवा के गर्ने उहाँहरूको भित्री कुरा होला, मलाई त्यति आइडिया भएन। बट उहाँले बोलाउँदाखेरि प्रत्यक्ष बोलाउनु भयो जस्तो लाग्छ, हामीलाई त्यति खबर गरे जस्तो त मैले मानिनँ। अनि
त्यसो भए समानुपातिकलाई अहिले छुट्याइएकोमा तपाईँलाई चित्त दुखिराख्यो।
चित्त दुख्छ, एकजना मान्ने ढोकामा पुगेर फर्किनु भयो समानुपातिक मान्ने। त्यस कारणले गर्दा समानुपातिक र प्रत्यक्ष दुइटै सेम हो, प्रोसेस I think name मात्रै फरक हो, तर वर्क प्लान सेम भएको हुनाले त्यो नगर्नु पर्थ्यो। एउटा देशको प्रधानमन्त्रीले पनि एउटा क्षेत्रमा बहस गर्दा के बिग्रिएको थियो र? समानुपातिक र मानव लुम्बिनीकै भए पनि समानुपातिक र प्रत्यक्षलाई बोलाएर छलफल गर्दा केही बिग्रिँदैन। हामी सबैको सवाल एउटै हो, हाम्रो साझा सवाल हो। त्यस कारणले साझा सवालमा हामीलाई छुट्याउँदाखेरि देशकै प्रधानमन्त्रीले किन यस्तो गर्नुभएको जस्तो लाग्ने। अनि लुम्बिनीबाट पनि धेरै साथीहरू, अरू ठाउँबाट साथीहरू मान्यज्यूहरू बसेर छलफल गर्नुभयो, तर मलाई त कहीँ कल आएको छैन, या म मिसिङ पनि हुन सक्छु।
यसो पनि हुनसक्छ, समानुपातिकको लागि फेरि दोस्रो चरणमा अर्को संवाद पनि गर्ने योजना बनाउनु भएको होला भनेर।
त्यो त गलत हो नि हजुर, त्यो त गलत हो नि।
भनेको समानुपातिक र प्रत्यक्ष दुइटै सांसदलाई बोलाउनु पर्थ्यो भन्न खोज्या।
त्यसो हो भने सुन्छु न, त्यसो हो भने त समताका कुरा किन गर्ने, समानताका कुरा किन गर्ने? त्यसो हो भने त तपाईँले सुरुमै छुट्याइहाल्नुभयो त।
एउटा प्रधानमन्त्रीको तर्फबाट गरिएको व्यवहारमा तपाईँलाई त्यस्तो चित्त दुखाइ छ भने अरू संसद सचिवालय अथवा सङ्घीय संसदमा त्यहाँ समानुपातिक र प्रत्यक्षको त्यस्तो कुनै रेखाहरू छ देख्नुभयो?
मलाई चित्त दुखेछ। त्यस्तो त छैन, तर छलफल गर्दा किन यस्तो गरेको होला, मान्यज्यूहरूले नै किन यस्तो गर्नुभएको होला, देशको प्रधानमन्त्रीले यो गलत भयो भन्ने कुराहरू चाहिँ गरिराखेको अवस्था छ। र
भनेको जस सङ्घीय संसदभित्र प्रवेश गर्दा त्यस्तो कुनै विभेदको महसुस हुँदैन अहिले पनि?
त्यस्तो विभेदको महसुस हुँदैन, तर पनि त्यहाँ बोल्ने क्रमहरूमा र बसाइ सबभन्दा कुरा मलाई फिल भएको है, मलाई फिल के भएको भने सरकार पक्ष र हामी प्रतिपक्ष होइन, मुख्य प्रतिपक्ष अथवा प्रतिपक्ष भनौँ, त्यो बसाइ नै एकदम टिपिकल रूपमा अगाडिबाट यसरी छ। अनि कङ्ग्रेस नेकपा एमाले यसरी जसरी दल आएको छ, पावर जसरी छ त्यही अनुसारले मिलाएको त होला, तर कस्तो भयो भने सिधै के त्यो छुट्टेको जस्तो फिल हुँदो रहेछ मलाई सदनभित्र जाँदा। र सदनभित्र जाँदाखेरि मलाई त्यो अवस्था देख्दाखेरि अलि नमजा लागेको
भलै अहिलेको अस्थायी रूपमा हो, थायी रूपमा भोलि राम्रो त्यो साँच्चीकै बनिराखेको हलमा बस्दाखेरि अझ अलि सजिलो महसुस तपाईँहरूले गर्नुहुने हो।
होइन। जस्तो इक्जाम्पल, हामी त प्रतिपक्ष हो होइन, तर यसो हेऱ्यो भने त्यो सरकार पक्षको टिम एकतिर बसिरहनुहुन्छ, अनि उहाँहरूसँग मेलमिलाप कहिले होला त, घुलमिल कहिले होला त, होइन, एकअर्काले माया साटासाट कहिले होला त, सहयोग कहिले होला त भन्यो भने त यदि यही रूपमा जाने हो भने मलाई लाग्छ हाम्रो कार्यकालमा उही हेलो हाय हेलो नमस्ते के छ खबर भन्ने बाहेक आउटले त्यो होला जस्तो लाग्दैन।
भनेको बस्दाखेरि चाहिँ छुट्टा छुट्टै बसे पनि आउँदा जाँदा त भेट हुन्छ होला नि त अरू सांसदसँग पनि।
तर होइन, त्यो त हेलो हाय चिनेको छौँ नि, थुप्रै रासपामा पनि हाम्रै साथीहरू हुनुहुन्छ, त्यसले गर्दा त्यस्तो त भएन। तर बसाइले मलाई चाहिँ के लाग्यो भने कता कता नमिलेको जस्तो। इक्जाम्पल, हामी थोरै छौँ, थोरै भए पनि त्यो सिट कस्तो हुनुपर्छ भने गुरुकुल जस्तो हुनुपर्छ के। म जहाँ जान्छु म त्यहाँ बस्छु होला, म बहस गर्दा प्रतिपक्ष भए पनि म हात उठाएर बहस गर्ने हो।
तर संसदमा गरिराखेको विगतको अभ्यासको कारण यस्तो होला।
त्यो चाहिँ मलाई अलि मन नपरेको।
अब अरू तपाईँ एमालेको सांसद त हो, तर एमाले सँगसँगै तपाईँले सिङ्गो दाङको पनि प्रतिनिधित्व गर्नुहुन्छ, समग्र देशको पनि, र मुस्लिम समुदायबाट तपाईँ सांसदको रूपमा पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
यो विभिन्न क्षेत्रमा काम गर्नु पर्दाखेरि अथवा विभिन्न क्षेत्रको कुरा सुन्नु पर्दाखेरि त्यो अन्यल जस्तो बोझ जस्तो हुन्छ कि साँच्चीकै त्यसमा पनि तपाईँले फरक फरक ढङ्गबाट काम गरिराख्नु भएको छ?
होइन, मलाई त्यसमा कुनै पनि म्यानेजमेन्ट गर्नलाई समस्या छैन। तपाईँलाई थाहा छ म जुन सेक्टरबाट आएँ त्यसमा म सयौँ विषयमा काम गरेको छु। म आफै रिसर्च 5-5वटा बुक निकालेको मान्छे, मनसुन लभको राइटर होइन, र भीमराव अम्बेडकर अवार्डी 2018। यसो काम गर्दा मैले 2060 सालबाट यता र सिसा नेपाल दर्ता गरेर आएको यता र त्योभन्दा अगाडिका 3-4 वर्षमा म टोटल सोसल मुभमेन्टमा लागेको हुनाले मलाई जात जाति होइन, त्यो वर्ग क्षेत्र त्यो समुदायमा काम गर्न कुनै प्रब्लम छैन, मेरो तर्फबाट कुनै पनि प्रब्लम छैन। एक्ज्याक्ट मैले त्यो समिति हेरेँ 10वटा, त्यो समितिमा काम गर्नुपर्छ भनेर हेर्दा कुनै समिति मसँग बाँकी रहन्छ के, म सदनमा नहुँदा पनि बाहिर बसेर जुन काम गरेँ त्यो सबै मेरो विषयहरू पर्छ र मैले पार्टीलाई मलाई कानुनतर्फ दिनुहोस्, किनभने म महिला बालबालिका मानवाधिकार क्षेत्रमा होइन, राइट्सको कुरामा, लको कुरामा धेरै काम गरेर आएको हुनाले मेरो थुप्रै वर्ष यही ठाउँमा बितेको भएको हुनाले अझै पनि न्यायका पक्षलाई अझ अगाडि लैजानुपर्छ भनेर मैले कानुन समितिमा आएको छु।
भनेको जुनसुकै समितिमा गए पनि तपाईँ गर्न सक्नुहुन्छ।
अब के गर्सिन्छ थाहा छैन।
अनि कानुन समितिमा रहेर त्यहाँबाट धेरै के काम हुन्छ भन्ने तपाईँले विश्वास, त्यो आत्मविश्वास छ
कानुन समिति त नामै कानुन त होइन, तर
होइन? तपाईँको योगदान त्यसमा के रहन्छ?
मैले भनिहालेँ त नीति नियमका कुराहरू, संविधानलाई हेर्ने कुराहरू होइन, अनि महिला बालबालिका युवाका सवालमा कहाँनिर हामी चुकेका छौँ त्यो कुरालाई अझ अगाडि कसरी लग्न सक्छौँ। पर्फेक्ट फ्रेमवर्क तपाईँलाई थाहा छ, जब पर्फेक्ट फ्रेमवर्क हुन्छ नि अनि मात्रै रिजल्ट बेस काम गर्न सकिन्छ होइन। त्यस कारणले फ्रेमवर्क नै पावरफुल बनाउनुपर्छ।
मुस्लिम समुदायको लागि चाहिँ के के गर्न छ बाँकी छ अहिले?
मुस्लिम
तपाईँबाट के कुराको अपेक्षा गर्ने अरू जनताहरूले?
समुदायको लागि मैले गर्नुपर्ने फर्स्ट एजुकेसन प्लान, एजुकेसनको एकदम राम्रो लग्नुपर्छ, त्यो मदरसाबाट होस् अथवा हाम्रा समुदायका बालबालिकाहरू युवा युवतीहरू अरूमा पढिरहनु भएको छ, यो कुरालाई बढी फोकस गर्नुपर्छ।
शिक्षाको योजना
किनभने मुस्लिम समुदायका बालबालिका जो मदरसा शिक्षाबाट आउनु भएको छ उहाँसँग दुईवटा नलेज छ, एउटा राज्यको नलेज छ, एउटा आफ्नो कम्युनिटीको नलेज छ। त्यस गर्दा हाम्रो बच्चा झन् पावरफुल हो। त्यसले गर्दा एजुकेसनमा मैले काम गर्नुपर्छ र हाम्रा बालबालिकाहरू डक्टर, इन्जिनियर, पाइलट होइन, देशको सुरक्षा निकायदेखि लिएर हरेक तह र तब्कामा पुर्याउन जरुरी छ। हुन त म 25 इयर्सबाट यही काम गर्दै पनि आएको छु। पहिलाको अवस्थामा अहिलेको अवस्था धेरै चेन्ज, धेरै फरक, धेरै रिजल्ट बेस छ, तर पनि अझै धेरै काम गर्न बाँकी छ।
25 वर्षमा के के राम्रो काम भयो, अझै के के गर्नु बाँकी छ त?
मैले आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक यो चारवटै पिलरलाई लिएर हिँड्दाखेरि लगभग लगभग सबै पिलरहरूमा 75को हाराहारीमा हामी पुगेका छौँ। तर मुस्लिम कम्युनिटीका कुरा गर्दा अझै पनि 50-50को हाराहारीमा काम गर्न जरुरी छ।
तपाईँले युवाको कुरा त गर्नुभयो, महिला अथवा जसलाई साँच्चीकै मूलधारमा ल्याउन समग्र मुस्लिम समुदाय जोडिन त्यो आफैमा बाँकी होला, त्यो भित्र पनि महिला अथवा त्यो भित्र पनि अरू सीमान्तकृत समुदाय वर्ग त अवश्य पनि होला, त्यसको लागि चाहिँ के के काम गर्न तपाईँले बाँकी छ?
अब त एवारनेसको पाटोलाई पनि बढी पिकअप गरेर अर्थ म्यानेजमेन्टमा पनि काम गर्न जरुरी देखियो।
सचेतना जगाउने र आर्थिक व्यवस्थापन।
हो हो हो, किनभने जब तपाईँको अर्थ बलियो हुन्छ नि हजुर, तब तपाईँको एजुकेसन होस्, हेल्थ होस् होइन, अरू एवारनेसको पाटो होस्, तपाईँले लगाउने, खाने, हिँड्ने, तपाईँको त्यो बहसको विषय होइन, एभ्रिथिङ तपाईँको मेन्टेन हुन्छ क्या। तपाईँ अर्थलाई म्यानेजमेन्ट गर्न सक्नु भएन भने गाह्रो हुन्छ। इक्जाम्पल मलाई अब 5 घन्टापछि दाङ गएर एउटा कार्यक्रम गरेर आउनु छ भने म 5 घन्टामा म्यानेज गर्नको लागि म प्लेन चढ्नै पर्छ क्या, चढ्नै पर्छ, नत्र म त दाङ त पुग्दैन होइन। त्यस कारणले गर्दा अर्थ म्यानेजमेन्ट ठुलो कुरा हो। र म त मेरो फ्यामिली, मेरो फादर त बित्नुभयो होइन, म मिस गर्छु मेरो फादरलाई। आज यो चेयरमा पुर्याउनलाई मेरो फादरले धेरै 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 सहयोग गर्नुभयो, मेहनत गर्नुभयो बुवाले होइन, तर आज मिस गर्दैछु, उहाँ जीवित हुनुहुन्न होइन।
बुवाले
तर पनि मेरो फादरले मलाई चाहिँ कुनै सेक्टरमा कमी राख्नु भएन होइन, समुदायसँग उहाँ चाहिँ पिलर भएर उभिनुभयो। म हिजो बहिष्कृत भएको मान्छे हो नि त, किन शिक्षाको कुरा गर्दा होइन, समाज परिवर्तनको कुरा गर्दा, म केटाहरूसँग हिँड्दा बहस गर्दा म त बहिष्कार भएको मान्छे हो त।
यो बुर्का, योसँग बुर्का पनि जोडिएर आएको थियो क्यारे तपाईँले?
त्यसले बुर्का जोड्नु त भन्दा पनि के बुर्का भनेको मलाई के लाग्छ भने अब पहिला मैले पनि नबुझाउन सक्छ, तर पर्दा सिस्टमलाई हेर्दा अहिले जाँदा पर्दाले केही कुराहरूलाई छेकेको रहन्छ होइन। पहिला पनि बुर्कै लगाएका महिलाहरू पनि देख्न सकिन्छ, डक्टर हुनुहुन्छ। तर के हो भने म के भन्छु भने तपाईँलाई जे इजी ड्रेस लाग्छ तपाईँ लगाउनुहोस्, तर तपाईँ काम गर्नुहोस्, तपाईँ काम गर्नुहोस्, तपाईँ अर्थमा अगाडि बढ्नुहोस्, तपाईँ समाजमा अगाडि बढ्नुहोस् होइन। तपाईँ यस्तो पावरफुल चेयरमा जानुहोस् जहाँबाट तपाईँले काम गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा मलाई चाहिँ फिल चाहिँ त्यो हुन्छ। म 25 वर्ष अगाडिदेखि जसरी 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 लागेँ, खाइ नखाइ है दुःख त्यो कस्तो थियो तपाईँलाई थाहा छ होइन। आज त धेरै सहज वातावरण छ, तर पनि परिवर्तन चाहिँ हुन्छ हुन्छ। आज थुप्रै बहिनीहरू थुप्रै भाइहरू पढिरहनु भएको छ, यो के हो त?
यो परिवर्तनको एउटा पिलर हो नि त। त्यसले गर्दा अब त म के कुरामा पुगेँ भने तपाईँ के लाउनुहुन्छ मेरो इन्ट्रेस्टको विषय भएन, मेरो इन्ट्रेस्टको विषय हुँदै भएन अब यो चेयरमा पुगिराख्दा। तर तपाईँ के काम गर्नुहुन्छ मेरो इन्ट्रेस्टको विषय भयो।
अहिले एकल महिलालाई हेर्ने दृष्टिकोण हाम्रो समाजमा त्यसै पनि सकारात्मक अझ बन्न सकिरहेका छैन। तपाईँले अघि कोट्याउनु भयो मुस्लिम समुदायभित्र एकल महिलाहरू अथवा उनीहरूको स्वतन्त्रताको विषयलाई लिएर अब सांसद बन्दै हुँदै गर्दाखेरि तपाईँले केही कानुन बनाउनु पर्ने अथवा संशोधन गर्नुपर्ने त्यतातिर पनि केही सोचिराख्नु भएको छ?
एकल महिलाको विषयमा यस्तो भयो सर, मुस्लिमभित्र त महिलाहरूलाई सम्मान छ है। फेरि म आफै पनि मेरो घरमा थुप्रै जात जातिका बुहारीहरू हुनुहुन्छ, सबैलाई सम्मान छ। मुस्लिम समुदायभित्र महिलाको एकदम पावर, भित्र पावर छ होइन। उहाँलाई कुनै टेन्सन छैन, कमाउनु परेको छैन, केही गर्नु परेको छैन, आनन्दले पकाउनु भएको छ, खानु भएको छ, बस्नु भएको छ होइन, टिभी हेर्नु भएको छ, आफ्नो काम गरिरहनु भएको छ, चाइल्ड प्रोटेक्सनलाई, केयरिङको लागि, स्कुलिङको लागि सपोर्ट गरिरहनु भएको छ। तर एकल महिला होस् या विधवा महिला होस्, त्यहाँ चाहिँ सम्मान देखिन्छ होइन। तर ज्येष्ठ नागरिकको सवालमा पनि कहीँ कतै तपाईँले मुस्लिम समुदायको ज्येष्ठ नागरिक आश्रममा पाउनुहुन्न, त्यति सम्मान छ मुस्लिम कम्युनिटीभित्र। किनभने हामीले आफ्नो बुवा बाजे अथवा जे हुनुहुन्छ सबैलाई हामी सम्मान गर्दै हिँड्छौँ नि त ज्येष्ठ नागरिकलाई। त्यसै गरी बालबालिकाको संरक्षणको सवालमा पनि छ। यस्तै छ सर। तर एकलको भने विधवाभन्दा एकललाई अलिकता सामाजिक दृष्टिकोणले अलिकता हेर्ने गलत छ कि जस्तो लाग्छ। किनभने एकल भयो किन कसो के उहाँहरूलाई त्यो के हो त प्रब्लम थाहा हुँदैन। तर आलोचना गर्ने मलाई त त्यति छैन होइन, किनभने म त्यो सङ्घर्षबाट आएको, मलाई केही फरक पर्दैन। तर अरूलाई त अलि समस्या नै छ नि।
तपाईँ सांसद भइसकेपछि पहिलो दिनमा त्यो लोगो सहित झोला र केही पढ्नको लागि चिजवस्तुहरू झोलामा राखिएको थियो। खास के के थियो त्यो झोलामा चाहिँ?
संविधानहरू थियो, अनि त्यो दस्तावेजहरू थियो, अब ऐनहरूका कुराहरू छ, अनि बजेट प्लानहरू छ, यस्तै यस्तै राखिरहेको छ।
सबै पढिसक्नुभयो कि बाँकी छ?
नै बाँकी छ नि हजुर, त्यो दैनिक अरू पनि थपिरहेको हुन्छ। अनि पढी एक त म पढन्ते हो फेरि होइन, मेरो त्यो रिसर्चहरूको काम पनि भएको हुनाले म आफै पनि वर्क प्लानमा धेरै मेहनत गर्ने, अनि पो मैले स्टाफ चलाउन सक्छु त, अनि मेरो टिम चलाउन सक्छु। त्यसले गर्दा मेरो मेहनत धेरै छ। मलाई पढ्नमा लेख्नमा केही पनि समस्या छैन। म 7 दिनमा उपन्यास लेखेको मान्छे होइन, 5-5वटा किताब लेखिसकेको मान्छे, 6 दिनको सुत्केरी बसेर त पुरै यस्तो टाइप गरेको मान्छे होइन। त्यसले गर्दा मलाई यसमा केही प्रब्लम छैन। तर अझ पढ्न धेरै बाँकी छ। जस्तो कानुनहरूका कुरा त अब म पढ्दै आइरहेको पनि हो, तर कस्तो हुँदो रहेछ भने पढ्दैछ अनि आफूलाई चाहिए बेलामा खोज्नुपर्ने बेला भयो कि अब
भनेको सबै कागजात पढिसक्नु भएको छैन
नाइ भएकै छैन, अनि कसरी भ्याउनु, धेरै छ दस्तावेज।
कि दिनदिनै दिनदिनै अलिअलि पढ्ने हो कि अथवा लगेर कुनै कुनामा थुप्रिसक्यो?
होइन, म पढ्छु, म पढ्ने पनि छु, अनि अहिले बजेटको कुराहरूमा पनि व्यस्त छु। अनि अलिकता यो सदन 1 बजेदेखि यस्तो भएको हुनाले अनि बिहानको काम के गर्ने भन्ने पनि छ। अहिले अब 2-4 दिन त हामी केही दिन सदन र यही बजेटिङहरूको प्लानमा पनि व्यस्त छौँ। अनि त्यसपछि त पढ्ने त सधैँभरि, अब त थाहा छ हजुरलाई, आउटमा ध्यानै जाँदैन भने पहिला टिकटक यताउतामा अलिक ध्यान दिन्छ। काठमाडौँ म आएदेखि मेरो यता त प्राय ध्यान जाँदैन होइन, व्यस्तता बढ्यो।
व्यस्तता बढ्यो। अनि त्यो जब तपाईँले झोला पाउनुभयो, लोगो एउटा प्रतिनिधि सभाको लोगो पाउनुभयो, त्यो बेलाको अनुभूत हुन त त्यतिखेर कस्तो थियो? त्यतिखेर सायद भेटेको भए अलि धेरै भन्न सक्नुहुन्थ्यो होला। अहिले चाहिँ सम्झनुहोस् न, त्यो क्षण चाहिँ कस्तो थियो प्रतिनिधि सभाको?
वाह, एकदम राम्रो। त्यो छेडमा त मैले भनिहालेँ, यति खुसी लाग्यो होइन। अनि मैले 25 इयर्सदेखि परिकल्पना गरेको होइन, 62-63 आन्दोलनपछि थुप्रै यस्ता आन्दोलनहरू देखियो जसमा म सहभागी भएर म्यानेजमेन्टमा काम गरेँ। द्वन्द्व व्यवस्थापनको कुराहरूमा होस् या चाहिँ तपाईँको चाहिँ डिजास्टरका सवालमा होस् या कोभिडको सवालमा होस् या चेलीबेटीहरूलाई भारतबाट उद्धार गर्ने सवालमा होस् या बालबालिकाको भारतबाट उद्धार गर्ने सवाल होस् या बोर्डरमा एवारनेसका कुरा होस्, स्कुल कलेज होइन, कुनै ठाउँ छैन मैले काम नगरेको। तर पनि गर्व चाहिँ लाग्यो। अनि गर्व लाग्दा फेरि मैले Thanks God, अल्लाहलाई thank you भने होइन। पार्टीलाई पनि मिस गरेँ, किनभने पार्टीले विश्वास गरेर पठाउनु भएको छ। पार्टीका अध्यक्ष श्रद्धेय नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, महासचिव, उपाध्यक्ष लगायत सम्पूर्ण टिमहरूलाई चाहिँ मनबाटै thank you भने होइन, thank you पनि भनिरहेको छु। अनि मेरो दाङ देशलाई अनि मेरो सबभन्दा बढी फादरलाई मिस गरेँ। अनि मम्मी, भाइ जति हुनुहुन्छ मेरो फ्यामिलीमा सबैले सहयोग गरे हुनाले सबैलाई मिस गरेँ। तर गर्व के लाग्यो, म हिजो सडकमा कराउँथेँ भने आज म सदनको चेयरमा बस्दाखेरि म सडकका आवाजहरूलाई सम्बोधन गराउनको लागि म लड्न सक्छु, बोल्न सक्छु, बहस गर्न सक्छु भन्ने चाहिँ एकदम गर्व लाग्यो। र अनि त्यो सँगसँगै मलाई चाहिँ मेरो देशको माटोप्रति गर्व लाग्यो, किनभने म नेपाली हुँ र मेरो त्यो माटोप्रति यति गर्व लाग्यो नि, त्यसको त बयान गरेर म सक्दै सक्दैन, त्यति गर्व लाग्यो।
व्यस्तता बढ्यो भन्नुभएको छ, कस्तो भनेको अबेरसम्म अथवा सबेरैदेखि के गरेर बित्छ? आफ्नो व्यक्तिगत दैनिकी त छँदै नै छ, त्यो बाहेक फोन आउने हो, फोनको सङ्ख्या बढिराखेको हो कि
त्यो फोनको सङ्ख्या पनि बढेको छ। अनि बिहान मेरो एउटा मलाई थाहा छैन, मलाई माया गर्ने धेरै टिम हुनुहुन्छ जसले म बिहान उठ्दासम्म गुड मर्निङ आइसकेको हुन्छ। म भ्याएसम्म गुड मर्निङ GM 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 छोड्छु, भ्याएन भने दिउँसो राति दुई दिनमा जे हुन्छ म रेस्पोन्स गर्छु उहाँहरूलाई। कि
त्यो भनेको नेता कार्यकर्ताको हुन्छ कि साँच्चीकै जनताहरूको पनि अपेक्षा सहितको हुन्छ?
जनताको हो, कोही नारायणघाटबाट हुनुहुन्छ, कोही काठमाडौँबाट हुनुहुन्छ, कोही कहाँबाट हुनुहुन्छ होइन। तर उहाँले चाहिँ मलाई सम्मान गरेर जुन उहाँले मेरो ब्याकग्राउन्ड थाहा पाएर उहाँहरू क्लोजमा हुनुहुन्छ, उहाँहरूसँग मेरो धेरै कुरै हुँदैन।
आफ्नो मतदाता अथवा आफ्नो निर्वाचन क्षेत्रको दाङको कतिको आउँछ कुराहरू, यो भएन, यसमा तपाईँले बोल्नु पर्यो, यसमा केही गर्नु पर्यो भने
धेरै आइरहेछ अहिले त। अहिले चाहिँ कस्तो थियो भने अलि पहिला मलाई लागेका कुरा म ठ्याक्कै फेसबुकमा लेखिदिन्थेँ क्या, किनभने त्यो पनि एउटा पावरफुल सञ्चार हो होइन। म आफै पनि मिडियाबाट एउटा सेक्टर हेर्ने भए हुनाले त्यो लेखिदिन्थेँ। अनि अहिले चाहिँ तपाईँले सदनमा बोल्नुपर्छ, अलि नलेख्नुहोस् भनेर साथीहरूले भन्नुभयो। तर मलाई कस्तो कतिखेर लेखौँ जस्तो लाग्छ, किनभने सदनमा बोल्ने अहिले पालै नै आएको छैन, अनि कहिले बोलौँ कहिले बोलौँ जस्तो पनि लाग्छ। अनि सदनमा सबै कुरा उठाउन सकिन्छ भन्ने पनि रहन्छ, तर काम गर्ने जब समिति बन्छ नि हजुर, समिति बन्यो भने अनि समिति मार्फत पनि धेरै काम होला त्यो छ। अनि जनताहरूको माया, जनताहरूको डिमान्डहरू छ। अनि म फोन चाहिँ एउटा मेरोमा राम्रो बानी के छ भने फोन उठाउन पाएन भने मैले कल ब्याक गर्छु, के हो त, किन किन खोज्नुभयो होइन।
सबैले फोन गरेकोमा त्यसरी फर्काएर जानुहुन्छ।
धेरैलाई म कल ब्याक गर्छु, धेरैलाई मैले सकेसम्म फोन उठाउँछु, सकेन भने मेसेज लेख्छु, म बिजी छु, म कल गर्छु। त्यो पनि भ्याएन भने कहिले कहिले मिसिङ भयो भने एक दुई दिनपछि ए तपाईँको मिस कल पो देखेँ हजुर, के छ,
जसले गरे पनि तपाईँ गर्नुहुन्छ, सेभ भएको मात्रै त होइन नि।
उठाउँछु
किनभने धेरै सांसदलाई के आरोप लाग्छ भने चुनावको बेलामा चाहिँ आउने, यो गर्छु त्यो गर्छु भन्ने, अनि पछि नि जितेर गइसकेपछि नफर्केर आउने, नफर्केर फोन गर्ने, नफर्केर सम्झने भन्ने खालको हुन्छ।
सर। म हजुरलाई भनौँ, म त्यो सांसद हो, फरक छु, म त्यो सांसद हो, एमालेको केन्द्रीय सदस्य पनि हो, सदनमा पनि छु।
अब तपाईँ चाहिँ अरूभन्दा के कारणले फरक हुनुहुन्छ?
मैले दाङमा आफै कतिलाई फोन गरेर मेरो टिम खटेर सबैसँग परियोजनाहरू माग्नु भएको छ र उहाँहरूले कस्तो खुसी लाग्यो, हामी फरक पार्टीको, हामी कङ्ग्रेसको, माओवादीको, फरक पार्टीको हुँदा पनि तपाईँले माग्नुभयो, यो धेरै खुसी लाग्यो भन्नुहुन्छ।
माग्न चाहिँ कसरी माग्नुभयो? सामाजिक सञ्जालबाट कि अथवा कसरी के गर्नुभयो?
होइन, फोन गरेर सबैलाई, सबै स्थानीय तहसँग मागेँ, त्यसपछि केही जनताहरूसँग मागेँ, किनभने मैले मेरो मेरो भनेर एउटा एउटा विषय पनि मैले राखेको छैन। यहाँ योजनाहरू थुप्रै छ, थुप्रै छ, त्यो गर्ने साध्यै छैन।
मागेको भनेको चाहिँ योजनाहरू के के काम गर्नुपर्छ भनेर आइसक्यो, त्यो सबैले पठाउनु भयो मागे
सबैले पठाइसक्नुभयो। मैले हिजो दर्ता गर्छु भनेको थिएँ, भ्याएन। आज लगभग प्रिन्ट गरेर सबैलाई दर्ता गरेपछि बल्ल म फ्ल्यास गर्छु मैले यतिवटा योजना दर्ता गराएँ भनेर।
भनेको सबै मन्त्रालयको लागि तपाईँले तयारी गरिसक्नुभयो।
लगभग लगभग कतिवटा आएको छ, हेरौँ।
अब सामान्यतया सांसदको काम कानुन बनाउने हो, तर चुनावको बेलामा हामी फेरि विकास निर्माण, पुल पुलेसा, बाटोघाटोको कुरा फेरि गर्नुपर्ने स्थिति छ।
हो हो
त्यो नगर्दाखेरि भोट दिँदैन कि भन्ने डर पनि भयो, त्यो भनिसकेपछि फेरि नगरी कर पनि भयो, नगरी पनि सुख भएन।
न होइन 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 होइन, मैले के देखेँ भने सदनमा पुगेपछि जनताको रेस्पोन्सिबिलिटीबाट टाढा हुनु हुँदैन। नियम कानुनका कुरा त्यो हाम्रो एउटा दस्तावेजीकरण हो, हाम्रो एउटा त्यो वर्क प्लानमै छ। तर जनताको सवालमा चाहिँ हामीले के गर्नुपर्छ भने जनताले डिमान्ड गरेका कुरा त मेरो घरको कुरा त होइन, जनताको डिमान्ड गरेको कुरा सरकारले सम्बोधन गर्नुपर्छ। त्यसकारणले जनताका आवाजहरू मैले मन्त्रालयमा पुर्याएर दर्ता चाहिँ गर्नुपर्छ।
भनेको विकास निर्माणमा हात हाल्नुपर्छ सांसदले भन्ने तपाईँको मान्यता।
हाल्नै पर्छ भन्ने मेरो मान्यता होइन, सिधा कुरा, तर गर्नुपर्छ, दायित्व छ।
तर सरकारका संरचनाले त्यहाँ विकास निर्माणको काममा सही तरिकाले काम गर्यो भने त सांसदलाई पनि दुःख भएन, जनताले पनि यो सांसदको काम रहेनछ, यो चाहिँ त्यो सरोकारवाला निकाले नै रहेछ भन्ने त्यो स्थापित गर्नको लागि अब के के गर्नुपर्छ होला नयाँ सरकार, शक्तिशाली सरकार भनेर आएको छ, त्यो अभ्यास गर्नको लागि?
त्यो गर्दा म तपाईँले भनेकै कुरामा त्यो गर्ने हो भने हामी सांसदहरूको जुन प्लेटफर्म छ त्यो प्लेटफर्ममा हामी भिजेर काम गर्नुपर्छ हो। अहिलेसम्म त्यो आएको छैन। त्यसमा भिजेर काम गरेर जनताका सवालहरूमा सम्बोधन गर्नको लागि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह, स्थानीय सरकारहरू अझ बढी एक्टिभ भएर सबै बजेटहरूको प्लान त्यहीँबाट काम गर्दै गयो भने त्यो कुरालाई गर्न सकिन्छ। किनभने म अझै पनि के कुरामा क्लियर छु भने मेरो देशको सरकार पावरफुल हुनुपर्छ, बलियो हुनुपर्छ र मेरो देशको सरकार हरेक नागरिकको बिचमा पुगेको हुनुपर्छ, हरेक क्षेत्रलाई टच गरेको हुनुपर्छ, हरेक नेपालीको त्यो मनलाई बुझ्न सक्नुपर्छ। किनभने हामीले त घर घरमा सिंह दरबार भनेर चाहिँ स्थानीय तह फोकस गरेर पठाएका छौँ त। हाम्रा वार्डहरू छन्, हाम्रा गाउँपालिका छन्, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका होइन, प्रदेश सङ्घ छ नि त। यो प्लेटफर्मलाई, यो राज्यको प्लेटफर्म चाहिँ पावरफुल तरिकाले अगाडि ल्यायो भने हाम्रो डिफ्रेन्ट वर्क प्लान, सरकारको डिफ्रेन्ट वर्क प्लान, यो दुईटा वर्क प्लानलाई जब बिचमा हामी ल्याउँछौँ तब हामी पावरफुल बन्छौँ पनि र हामीले कन्सेप्ट गरेको मेरो देशलाई एउटा पावरफुल देश भनेर लैजान सक्छौँ।
त्यो बाहेक जस्तो तपाईँले संसदमा बोल्नको लागि पनि त्यही अनुसार तयारी गरिराख्नु भएको छ, पालो कुरिराख्नु भएको छ, त्यो के विषयमा बोल्ने नबोल्ने भन्ने कुरा आफ्नो मनमा लागेको कुरा हो कि अथवा तपाईँको निर्वाचन क्षेत्रबाट, तपाईँको जिल्लाबाट त्यहाँबाट आउने सुझावको आधारमा हो कि अथवा पार्टीले ल आज फलानाजी यसरी बोल्नु पर्यो है भन्ने खालको हुन्छ कि कसरी के हुँदो रहेछ, कस्तो छ यसको अनुभव चाहिँ?
होइन, अब मलाई त त्यो बाहिरको त्यति नलेज भएन। अब मैले अहिलेसम्म सदनमा बोल्न पाएको छैन। अब हेरौँ कुन दिन मेरो पालो आउँछ र मैले आज विशेष समय पनि मागेको छु। यदि त्यो समय भयो भने मैले चाहिँ केही कुराहरू जोइन गर्छु। त्यो कुराहरू अहिले यहाँ बोल्दिनँ, तपाईँलाई भन्दिनँ अहिले, किनभने मैले सदनमा बोल्नु छ। तर के हो भने
ठिक छ, जे होस् त्यो बोल्ने त्यो एउटा अभ्यास चाहिँ कस्तो खालको रहेछ, बुझ्दै हुनुहुन्छ कि थाहा पाइसक्नुभयो?
अभ्यास होइन, मलाई थाहा छ। अभ्यास चाहिँ जनताकै सवालमा धेरैले बोलिरहनु भएको छ र त्यसमा मैले हिजो जति धेरै त होइन, 57 कि कति लगभग 60को हाराहारी थियो, तर पनि केही मैले टिपेको थिएँ। टिप्दाखेरि नेपालको पोलिटिक्स, वर्क प्लान, घटनाहरू होइन, त्यो कुराहरूलाई लिएर बोलेको अवस्था पाएँ। र अर्को कुरा के हो भने सरकारलाई हाम्रा पार्टीका अध्यक्ष केपी शर्मा ओली पूर्व प्रधानमन्त्री र रमेश लेखक गृहमन्त्रीज्यूलाई जसरी धरपकड गरियो, यो छिटोभन्दा छिटो छोड्नुपर्छ सरकारले। सरकारले यो गरेको गलत हो।
त्यो विषयमा चाहिँ बोल्न चाहनुहुन्छ?
त्यो त म बोलिहाल्छु, त्यो त अफकोर्स त्यो पनि म बोल्छु। जनताका सवाल सँगसँगै त्यो मेरो पनि सवाल हो, म बोल्छु, किनभने म ह्युमन राइट्समा आफै पनि काम गर्ने मान्छे।
अब अलिकति अघि तपाईँले कानुन समितिमा बस्ने तपाईँको चाहना छ, प्रतिनिधि सभा अन्तर्गत विभिन्न संसदीय समितिहरूमध्ये कानुन समितिमा तपाईँको रुचि, जस तपाईँले बस्दै गर्दाखेरि तपाईँले पत्रकारिताको अभ्यास पनि गर्नुभयो, कानुनको विषय गर्नुभयो, अधिकारको रक्षाको लागि पनि तपाईँ लड्नुभयो होइन?
तर के दिन्छ थाहा छैन, नो आइडिया।
अनि त्यसपछि यावत विषयमा तपाईँले गर्दै गर्दाखेरि भोलि कुनै कानुन, यो कानुन संशोधन गर्न पाए हुन्थ्यो अथवा यो कानुन ल्याउन पाए हुन्थ्यो भन्ने चाहिँ अहिले त्यस्तो लागिरहेको छ कि छैन मनमा?
त्यति धेरै त अहिले ठ्याक्कै लाग्या चाहिँ छैन, किनभने त्यो मैले एकदमै त्यसलाई एकदमै यस्तो यस्तो तरिकाले त्यो बनाउनु पर्छ जो भोलि लगेर पेस गर्न सक्ने। तर मलाई एउटा कुरा लागिरहेछ, नेपालको कानुन, हाम्रो कानुन किन यस्तो फितलो हुँदैछ जो चाहिँ कुनै पनि चिजको प्रमाणहरू नखोजिकन मान्छेलाई बन्दी जस्तो बनाइन्छ। यो त सरासर गलत हो। यो कानुन किन यस्तो गराइँदैछ भन्ने कुरा चाहिँ मलाई लागेको छ। जस्तो इक्जाम्पल, कोही व्यक्ति गलत हुनुहुन्छ भने कानुनमा उहाँको विषयमा केही गयो भने कानुनको एउटा काम के हो भने एक्ज्याक्ट के हो त विषय भन्ने कुरा पनि हो नि। सोधपुछ गर्ने, हुनसक्छ, तर सोधपुछ गर्ने आधारमै जबरजस्ती फसाउन चाहिँ पाइँदैन।
विगतमा पनि, अहिले पनि, भोलि पनि।
अहिले पनि मैले त्यो देखिरहेको छु। त्यसले गर्दा त्यो चाहिँ कानुनले जे गर्छ त्यो गलत गर्छ। धरपकड गर्ने भन्ने चिज गलत हो। जस्तो सबै सुन्नुहोस् न हजुर, मानव अधिकारको एउटा अधिकारले आफ्नो बाँच्न पाउने अधिकार पनि दिएको छ नि। ठिक छ, म गलत छु, मलाई कानुनले लिन्छ भने म जेल जान तयार छु, तर म यहाँ बसिराख्दा, इक्जाम्पल, म तपाईँसँग इन्टरभ्यू दिइराख्दा मेरो घरमा के भइरहेछ मलाई थाहा नहुन सक्छ, तर मेरो घरमा के भयो भन्दैमा मलाई लगेर पकडेर राख्नु भने यो त गलत हो नि। त्यस कारणले अहिले जे देखियो विगतमा पनि त्यो पहिला पनि मैले देख्दै आएँ, किनभने 60 सालबाट त म राज्यका थुप्रै निकायसँग टचमा काम गरिरहेको छु नि त।
त्यो अहिले पनि र विगतमा पनि त्यस्तो भइदिएको हुन्थ्यो भन्ने धेरैलाई लागिरहेको होला। भलै अहिले तपाईँको पार्टीको नेतृत्वसँग जोडियो, विगतमा अरू पार्टीको नेतृत्व अरू व्यक्तिलाई पनि त्यो खालको गलत थियो भन्ने तपाईँको धारणा।
हो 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 होइन।
अब अर्को कुरा, पार्टीले सांसदहरूलाई चाहिँ के के कुराहरू भन्दो रहेछ? अहिले तपाईँले गरिराखेको अभ्यास भोगिराखेको चाहिँ के छ? हामी के सुन्छौँ भने दलका सांसदहरूलाई दलहरूले अङ्कुश लगाइदिन्छन्, राम्रोसँग भनेको चाहेको जस्तो बोल्न पनि दिन्नन्, अथवा यो बोल त्यो बोल भनेर निर्देशन दिन्छन्, मन लाग्दी भनेको आफ्नो स्वतन्त्रता भन्ने कुरा दिँदैनन् भन्ने सुनिन्छ। तपाईँ पहिलोपटक सांसद हुँदै गर्दाखेरि सुरुवाती समय चाहिँ कस्तो छ तपाईँको?
अब नेकपा एमालेको म आफै पनि केन्द्रीय सदस्य नेता नै हो, म माननीय भए पनि म नेता हो। अस्ति हामी बैठक पनि बस्यौँ र बैठक बस्ने बेलामा पनि होइन, हामीलाई कानुनी सिस्टमबाट तालिम दिइयो, कहाँ हामी कसरी बोल्ने के गर्ने भन्ने दुईजना एडभोकेट, सिनियर एडभोकेट सरहरूले ट्रेनिङ चलाउनु भयो।
बैठकमा केही भन्नुभयो यसो गर्ने नगर्ने भनेर?
त्यही कुराहरूलाई हो, नत्र पार्टीले चाहिँ यो बोल त्यो बोल भनेर भने होइन। अर्को कुरा के हो भने हामी सङ्घतर्फ जति छौँ 25 र अप्पर हाउसमा 11, 36 जना छौँ। 36 जना मान्नेमा केही मान्ने दोहोरिनु भएको छ, नत्र हामी नयाँ छौँ। नयाँ भए पनि हामीमा त्यो क्वालिटी चाहिँ छ, किनभने हामीले त राजनीति गर्दै आएको छौँ, समाजमा काम गर्दै आएको छौँ। त्यसले गर्दा थुप्रै साथीहरू त्यस्तो भएको हुनाले यो बोल्ने त्यो नबोल्ने भन्दा पनि मलाई लाग्छ हाम्रो टिम चाहिँ अलि दक्ष नै छ, त्यसमा चाहिँ त्यस्तो गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन।
भनेको विगतको भन्दा नयाँ अभ्यास हुन्छ एमालेका सांसदहरूको तर्फबाट।
नयाँ अभ्यास हुन्छ। अब तपाईँले कहाँ लगेर जोड्न खोज्नुभयो त्यो मैले भन्न सकिनँ, तर त्यस्तो चाहिँ छैन, किनभने नेकपा एमालेको सांसदहरूले गलत बोलेको जस्तो त मलाई लाग्दैन।
होइन, गलत भन्नेमा होइन कि विगतमा कस्तो देखियो भने कुनै राम्रो नराम्रो आफ्नो व्यक्तिगत भन्दा पनि पार्टीको लाइन जता छ त्यो अनुसार विरोध गर्नुपर्ने अथवा नारा जुलुस गर्नुपर्ने स्थिति भयो भने सांसदहरूले त्यसमा होमा हो नै भन्नुपर्ने त्यो खालको चाहिँ हो कि भन्ने ढङ्गबाट हो।
होइन, नै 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 त्यो विषय ए होइन, अब त्यो होइन सर, यस्तो यस्तो
तर तपाईँहरूको तर्फबाट त्यो नभएको पनि हुनसक्छ अथवा नयाँ खालको अभ्यास पनि हुनसक्छ अबका सांसदहरूबाट।
यस्तो यस्तो सर, सडकका आवाजहरू सदनमा पुर्याउँछौँ, एउटा कानुनतर्फ वर्क प्लान गर्छौँ। अर्को कुरा चाहिँ के हो भने सरकारले राम्रो काम गरेकोमा हामी आफै सपोर्ट गर्न तयार छौँ, किनभने सरकार बलियो हुनुपर्छ भन्ने मान्यता त मेरो पनि हो, तपाईँको पनि हो, नेकपा एमालेको पनि हो। त्यसले गर्दा सरकारको राम्रो सवालमा हामी सहयोग गर्छौँ। सरकारले गलत गर्न खोज्यो भने हामी आवाज उठाउँछौँ, त्यो पनि यो चस्याक चुसुक आवाज होइन नि, बोल्ड आवाज उठाउँछौँ। र सदन र सडक दुइटैमा हामी आवाज उठाउँछौँ। त्यस कारणले गर्दा सरकारसँग मेरो अपेक्षा, मेरो अनुरोध छ, मेरो सरकार म सदनमा बसिराख्दा कहीँ कतै गल्ती नगरोस् भन्ने कुरा म अनुरोध पनि गर्न चाहन्छु।
समयको लागि, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, thank you हजुर।
धेरै धन्यवाद। यो सँगै आजलाई संवाद श्रृङ्खला हेलो सांसदको समय सकिएको छ। आजको हेलो सांसदमा हामीले नेकपा एमालेका सांसद साजिदा सिद्दिकीसँग कुराकानी गऱ्यौँ। विशेषतः नयाँ सांसदको अनुभव कस्तो रह्यो र अपेक्षा के गरिएको छ अबको संसदबाट भन्ने विषयमा उहाँसँग कुराकानी केन्द्रित गऱ्यौँ। हेलो सांसदको संवाद श्रृङ्खलाको अर्को अङ्कमा हामी अर्को व्यक्ति र विषयबारेको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।